हेलो भ्युवर्स, के छ हालचाल? हामी एकाउन्टेन्सीमा छौँ। एकाउन्टेन्सीको पनि आज हामी पढ्दैछौँ क्यासबुक। क्यासबुकभित्र पनि हामी डबल कलम क्यासबुक पढ्दैछौँ। डबल कलम क्यासबुकभित्र दुईटा कुराहरू पर्छ। सबभन्दा पहिला भिडियो आउँछ क्यास र डिस्काउन्टको, अर्को आउँछ ब्याङ्क र डिस्काउन्ट, तेस्रो हुन्छ क्यास र ब्याङ्क गरेर। यसरी तिनवटा भिडियो बन्छ यो टपिकभित्र। अब यसमा पनि आज म सबभन्दा पहिला सुरु गर्न जाँदैछु क्यास र डिस्काउन्टको कुरा गर्दैछु। अब यो एजुकेसनल भिडियो हो त के गर्ने त एजुकेसनल भिडियोलाई स्किप गरेर हेर्ने होइन। अथवा 2 मिनट अगाडि बढायो, फेरि 4 मिनट अगाडि बढायो, फेरि 6 मिनट अगाडि बढायो, त के बुझिन्छ कि अँ बुझिन्न। यदि स्किप गरेर हेर्नु छ या पुरा भिडियो हेर्न मन छैन भने यो च्यानलबाट बाहिर जानुहोस्। त्यसपछि के गर्ने त रमाइलो भिडियो हेर्नुहोस्, गीतको हेर्नुहोस्, फिल्मको हेर्नुहोस्, डान्सको हेर्नुहोस्, जोकको हेर्नुहोस्, कमेडीको हेर्नुहोस्, के गर्ने त्यति गरेपछि एकाउन्टेन्सी पनि बुझिन्छ होइन र? यदि यो टपिक बुझ्नु छ र यो च्याप्टर बुझ्नु छ भने के गर्नुपर्छ त भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोस्। त्यसपछि पनि केही बुझेन भने कमेन्ट बक्समा लेख्नुहोस्। साँच्चै भनेछु नबुझ्ने कुरै छैन, फेरि पनि बुझेन भने अझै डिटेलमा मैले यसको भिडियो बनाएर हाल्नेछु। ल यति भन्दै म एउटा क्वेसन पढ्न जाँदैछु। थाहा छ नि, यदि यो च्यानलमा पहिलोपटक आउनुभएको छ भने के हुन्छ, मैले क्वेसन पढ्छु, क्वेसन पढेर स्क्रिनसट हाल्छु, त्यसपछि सोल्युसन गर्नेछु। यति भन्दै म टाइम लस नगर्दै म सबभन्दा पहिला क्वेसन पढ्न जाँदैछु। क्वेसन यस प्रकार छ। The following extracted balances are given by KK Traders. अब हाम्रो संस्थाको नाम केके ट्रेडर्स हो, अर्थात् यो भिडियो हेर्ने मान्छेको नाम के हो? केके ट्रेडर्स हो। मेरो नाम के हो? केके ट्रेडर्स हो। ओपनिङ ब्यालेन्स अफ क्यास भनेपछि हामीसँग 55,000 रुपियाँ, 55,000 रुपियाँ हामीसँग क्यास ब्यालेन्स छ। Goods purchase from Binesh worth 45,000 and paid partially 30,000। ध्यान दिने, हामीले 45,000 रुपियाँको विनेशसँग सामान किनेका छौँ। त्यसपछि पार्सेली भनेको जहाँ पार्सेली शब्द आउँछ अलिकति नगद हुन्छ, अलिकति उधारो हुन्छ र 30,000 रुपियाँ हामीले नगद दिएछौँ भनेपछि 45,000को सामान किनेको 30,000 रुपियाँ नगद दियौँ, 15,000 उधारोको, यसमा उधारोको लेखा हुँदैन। Goods sold to Rita for 25,000 and cash receive rupees 20,000 in partial. अब ध्यान दिने, हामीले रितालाई 25,000 रुपियाँको सामान बिक्री गरेका छौँ। रिताबाट अहिले हामीले कति पाएका छौँ? 20,000 रुपियाँ पैसा पाएका छौँ। 5,000 रुपियाँ उधारो भयो, उधारोको लेखा यसमा हुँदैन, अहिले 20,000को मात्रै एन्ट्री हुन्छ। त्यसपछि छ इलेक्ट्रिसिटी बिल पेड 1,000, हामीले 1,000 रुपियाँको बिजुलीको बिल तिरेका छौँ, पैसा गयो। इक्विपमेन्ट पर्चेस फर 5,000, हामीले 5,000 रुपियाँको इक्विपमेन्ट अर्थात् मसिन किनेका छौँ, हामीबाट पैसा गयो। Cash paid to Binesh 14,700 in full settlement. अब ध्यान राख्ने, पहिला हामीले विनेशबाट सामान किनेका थियौँ, कतिको? 15,000को उधारोको सामान किनेका थियौँ। अब पेमेन्ट अहिले गर्दैछौँ। उधारो किन्दाखेरि एन्ट्री हुँदैन, तर पेमेन्ट गर्दाखेरि एन्ट्री हुन्छ। हामीले 15,000 रुपियाँ तिर्नु थियो विनेशलाई, अहिले हामीले 14,700 तिरेर फुल सेटलमेन्ट गरेका छौँ। जहाँ फुल सेटलमेन्ट आउँछ त्यहाँ डिस्काउन्ट हुन्छ। त्यसपछि छ cash receive from Rita and discount allowed 200। अब ध्यान दिने, राम्रोसँग ध्यान दिने है। हामीले रितालाई 5,000 रुपियाँको सामान उधारो बिक्री गरेका थियौँ, अब त्योबाट 200 रुपियाँ डिस्काउन्ट भयो भनेपछि बाँकी 4,800 रुपियाँ हामीले पैसा पाएका छौँ। यसपछि अर्को छ रेन्ट पेड रुपिस 10,000, हामीले 10,000 रुपियाँ भाडा तिरेका छौँ भनेपछि पैसा हामीबाट गयो। यसरी छ cash withdrawn for personal use भनेपछि अब हामीले पसलको पैसा घरायसी प्रयोगको लागि लगेका छौँ, त्यसलाई भनिन्छ ड्रइङ्स भनेर भनिन्छ र संस्थाबाट पैसा गयो। यो बहुत सजिलो च्याप्टर छ, बस कन्ट्रा कुरा आउँछ, यो पछिको कुरा गरौँला। बहुत सजिलो च्याप्टर छ। के गर्नु छ, पैसा आयो भने रिसिप्ट साइडतिर लेख्ने हो, यता डेबिटतिर लेख्ने हो, पैसा गयो भने पेमेन्ट साइडतिर, क्रेडिट साइडतिर। यति ध्यान दिने कि त्यो ट्रान्जेक्सनबाट हामीलाई पैसा आएछ कि पैसा गएछ, आयो भने डेबिटमा, गयो भने क्रेडिटमा। यति कुरा ध्यान राख्नु कि ट्रान्जेक्सनले पैसा आयो कि गयो, यति कुरा बुझ्यो भने यो च्याप्टरमा केही पनि छैन। ल यति भन्दै म क्वेसनलाई सोल्युसन गर्दैछु। क्वेसन सोल्युसन गर्ने बेलामा के ध्यान दिने भन्दाखेरि पैसा आयो कि गयो म एक्सप्लेन पनि गर्छु र आफूले पनि सोच्ने कि यो ट्रान्जेक्सनबाट पैसा आउँछ कि जान्छ। ल यति भन्दै Opening balance of cash 55,000 जनवरी 1 मा। जनवरी 1 मा हामीसँग 55,000 को ब्यालेन्स छ भनेपछि सबभन्दा पहिला क्यासमा हामीले 55,000 लेख्नु पर्यो। यसरी 55,000 भयो र के भयो त टु ब्यालेन्स बीडी भनेर जनवरी 1 मा भयो। यसलाई ओपनिङ ब्यालेन्स पनि लेख्न पाइन्छ, ब्यालेन्स बीडी पनि लेख्न पाइन्छ, बिगिनिङ ब्यालेन्स पनि लेख्न पाइन्छ, कुरा एउटै हो। अब यति भन्दै अर्को ट्रान्जेक्सन छ, goods purchase from Binesh worth 45,000 and paid partial 30,000। ध्यान राख्ने, 45,000 रुपियाँको सामान किनेको हो, त्यो मध्ये 30,000 रुपियाँ हामीले नगद तिरेका छौँ, बाँकी 15,000 उधारो छ, उधारोको लेखा यसमा हुँदैन। त पैसा आयो कि गयो ध्यान राख्ने, जे किने पनि पैसा जान्छ, जे बेचे पनि पैसा आउँछ। त हामीले के गरेछौँ, गुड्स पर्चेस गरेछौँ भनेपछि पैसा गयो, कति गयो 30,000। सबभन्दा पहिला हामीले क्यासको कलममा 30,000 रुपिज लेख्ने हो। अब ध्यान दिने, यो पैसा त गयो, के नामले गयो भन्दाखेरि गुड्स पर्चेज, यहाँ गुड्स नलेखेर हामीले पर्चेज मात्रै लेख्ने गर्छौँ। त बाई पर्चेज भनेर हामीले पैसा लेखे, पर्चेज एकाउन्ट भनेर। डेटको कुरा गर्दाखेरि हामीसँग छ यो जनवरी 2 को कुरा भयो। कुरा बुझियो? के ध्यान दिने त, पैसा आयो भने रिसिप्टतिर, यसलाई रिसिप्ट भनेर भनिन्छ, रिसिप्ट होइन, पी होइन, पी नभन्ने, पी साइलेन्ट हुन्छ यसमा, रिसिप्ट भनेर भनिन्छ र यसलाई पेमेन्ट भनेर भनिन्छ। रिसिप्ट भनेको पैसा आयो, पेमेन्ट भनेको पैसा गयो, कहाँबाट? हाम्रो संस्थाबाट। बस यति कुरा बुझ्यो भने सजिलोसँग बुझिन्छ। अर्को ट्रान्जेक्सन छ, goods sold to Rita for 25,000 and cash received 20,000 in partially। हामीले 25,000 रुपियाँको सामान बेचेको हो। अब त्यो मध्ये हामीले कति पाएका छौँ त 20,000 रुपियाँ मात्रै पाएका छौँ। त हामीले यहाँ 20,000 को मात्रै ट्रान्जेक्सन गर्ने हो। त 20,000 को ट्रान्जेक्सन कसरी गर्ने हो त सबभन्दा पहिला हामीसँग पैसा आयो 20,000 पैसा आयो। यो पैसा के नामले आएको हो त सेल्सको नामले, अर्थात् के नामले, सेल्सको नामले। त यहाँ हामीले लेख्नुपर्छ टु सेल्स एकाउन्ट। यसपछि डेटको कुरा गर्दाखेरि हामीसँग डेटको कुरा गर्दाखेरि छ यो जनवरी 5 को कुरा छ। यो जनवरी 5 मा हामीले वस्तु बिक्री गरेका छौँ जसबाट हामीले 20,000 रुपियाँ नगद आएको छ। अब ध्यान दिने, यसमा उधारोको पनि छ, उधारोको लेखा यसमा हुँदैन है। 5,000 रुपियाँको सामान उधारो छ, त्यसको लेखा हुँदैन। त्यसपछि जनवरी 10 को कुरा गर्दाखेरि इलेक्ट्रिसिटी बिल पेड भन्ने छ, हामीले 1,000 रुपियाँ बिजुलीको बिल तिरेका छौँ, पैसा आयो कि गयो? गयो। कुरा बुझियो? आयो भने डेबिटतिर, गयो भने क्रेडिटतिर। त सबभन्दा पहिला पैसा लेख्ने कति 1,000। के नामले तिरेको हो यो? यो तिरेको हो इलेक्ट्रिसिटीको नामले। त के लेख्नु पर्यो? बाई इलेक्ट्रिसिटी एक्सपेन्सेस या बिल भनेर लेख्न पाइन्छ। इलेक्ट्रिसिटी बिल लेखे पनि हुन्छ, इलेक्ट्रिसिटी चार्ज लेखे पनि हुन्छ, इलेक्ट्रिसिटी एक्सपेन्सेस लेखे पनि हुन्छ। र यसरी डेटको कुरा गर्दाखेरि यो जनवरीको हाम्रो 10 को कुरा भयो। ल यसरी यो पनि ट्रान्जेक्सन भयो। अर्को ट्रान्जेक्सन छ हामीसँग इक्विपमेन्ट पर्चेज फर 5,000, 5,000 रुपियाँको हामीले मसिन किनेका छौँ, इक्विपमेन्ट किनेका छौँ, पैसा आयो कि गयो? गयो। फेरि ध्यान राख्ने, जे किने पनि पैसा जान्छ, जे बेचे पनि पैसा आउँछ। आयो भने डेबिट साइडतिर, गयो भने क्रेडिट साइडतिर। सजिलो छैन र? बहुत सजिलो रुल छ है, कन्फ्युज नहुने। ल हामीबाट 5,000 गयो, 5,000 गयो, के नामले गयो? हाम्रो इक्विपमेन्टको नामले पैसा गयो। यसरी भयो। र डेटको कुरा गर्दाखेरि हामीसँग छ, डेटको कुरा गर्दाखेरि यो इक्विपमेन्ट किनेको हामीले हो 15 मा किनेको हो। यसरी अब हाम्रो अर्को ट्रान्जेक्सन छ, Cash paid to Binesh 14,700 in full settlement। अब एकैछिन ध्यान राख्ने, जनवरी 2 मा हामीले बिनेशबाट सामान किनेका थियौँ 45,000 रुपियाँको, त्यो मध्ये के गरेका थियौँ 30,000 रुपियाँ हामीले तत्काल दिएका थियौँ। यो 30,000 रुपियाँ, यो 30,000 हामीले तुरन्त दिएका थियौँ, बच्यो 15,000, यो त्यो उधारोको थियो। त 15,000 मध्ये अहिले हामीले के कति दिएछौँ भन्दाखेरि 14,700 पैसा दिएका छौँ। कति पैसा दियौँ हामीले? 14,700 पैसा दियौँ। त 300 यो डिस्काउन्ट भयो। फेरि ध्यान दिने, जहाँ फुल सेटलमेन्ट हुन्छ त्यहाँ डिस्काउन्ट हुन्छ। त हामीले तिर्नु थियो 15,000, 14,700 रुपियाँ हामीले नगद तिर्यौँ, 300 रुपियाँ हामीले डिस्काउन्ट पायौँ। यो डिस्काउन्ट रिसिप्टको कलम हो, यो डिस्काउन्ट अलाउडको कलम हुन्छ। ध्यान दिने है, डेबिटको डिस्काउन्ट अलाउड हुन्छ, क्रेडिटको डिस्काउन्ट रिसिभ हुन्छ। डेबिटको पैसा आएको हुन्छ, क्रेडिटको पैसा गएको हुन्छ। यसलाई यसरी बुझ्नु पर्छ। ल, हामीले यहाँ के लेख्ने हो त? अब यहाँ हामीले लेख्ने विनेश एकाउन्ट भनेर लेख्ने हो, विनेश एकाउन्ट भनेर। अब ध्यान दिने, कुनै पनि व्यक्तिको नामसँग एकाउन्ट शब्द लेख्नु छ भने त्यसमा अपोस्ट्रोफी एस को प्रयोग गर्नु पर्छ। यो एकाउन्टेन्सीको रुल हो। या त विनेश मात्रै लेख्ने, नत्र भने विनेश एकाउन्ट बनाएर यसरी काम गर्नु पर्छ। यो गतेको कुरा गर्दाखेरि हाम्रो छ यो जनवरी 18 को कुरा हो यो। अब यसरी नै अब हाम्रो अर्को ट्रान्जेक्सन छ। यो ट्रान्जेक्सन छ हाम्रो जनवरी 28 मा छ। Cash receive from Rita and discount allowed भनेर भनेको छ। अब ध्यान दिने, हामीले रितालाई 25,000 रुपियाँको सामान बिक्री गरेको हो। कहिले बिक्री गरेको? 5 जनवरी 5 मा। त्यो 25,000 रुपियाँ मध्ये 20,000 रुपियाँ हामीले तुरन्त पाएका थियौँ, बाँकी 5,000 रुपियाँ उधारोको थियो। अब 5,000 मध्ये रिताले 200 रुपियाँ डिस्काउन्ट हामीले दिएका छौँ, 4,800 हामीले पैसा पाएका छौँ। भनेपछि हामीसँग पैसा कति आयो त? 4,800 आयो। डिस्काउन्ट कति दियौँ हामीले? 200 दियौँ। यो पैसा कोबाट पाएको भन्दाखेरि यहाँ रिता भनेर लेख्नु पर्छ। अब एउटा कुरा के ध्यान दिनु पर्यो भन्दाखेरि यो पहिलो पटक बेच्दाखेरि हामीले के लेखेको हो? सेल्स लेखेको हो। नगदमा बिक्री गर्दाखेरि हामीले सेल्स लेखिन्छ, उधारोमा बिक्री गर्दाखेरि रितालाई डेबिट गरिन्छ। अब यो डेबिट र क्रेडिटको भिडियो जानिन्न भने यो च्यानलको प्लेलिस्टमा जाने, प्लेलिस्टमा गएपछि जनरल एन्ट्रीको भिडियोको लागि पुरा एउटा प्लेलिस्टमा जनरल एन्ट्रीको रुलहरू छन्, त्यो रुलमा गएर भिडियोहरू हेर्ने हो। त्यसपछि केही समस्या छ भने कमेन्ट बक्समा लेख्ने हो है। ल, नगदमा बेच्दाखेरि सेल्स भनेर आएको थियो, अहिले नगद बेचेको पैसा आउँदाखेरि व्यक्तिको नाम लेख्नु पर्छ। यसरी यो ध्यान दिने। यो पैसा कोबाट पाएको हो त? रिताबाट हामीले पैसा पाएको हो। यसरी नै अब छ हामीसँग रेन्ट पेड 10,000 भन्ने छ। अब हामीले भाडा तिरेका छौँ, पैसा आयो कि गयो? गयो। कति गयो हामीबाट? 10,000 गयो। यो के नामले गएको भन्दाखेरि रेन्टको नामले गएको, त बाई रेन्ट एकाउन्ट भनेर भन्नु पर्यो या लेख्नु पर्यो। यो डेटको कुरा गर्दाखेरि छ हामीसँग जनवरी 28 को कुरा छ। ध्यान दिने है, जे को लागि खर्च गरे पनि पैसा गयो, भाडा तिरे पनि पैसा गयो, तलब तिरे पनि पैसा गयो, अब बिजुलीको बिल तिरे पनि पैसा गयो, पानीको बिल तिरे पनि पैसा गयो, मोमो खाए पनि पैसा गयो, कपडा किने पनि पैसा गयो। कुरा बुझ्यो बुझेन? अफिसको जे खर्चहरू हुन्छ त्यो सबैमा के गर्यो हामीले खर्च गर्ने बित्तिकै पैसा जान्छ, पेमेन्ट साइडतिर लेख्नु पर्छ। अब यसरी नै अब हाम्रो लास्टमा एउटा ट्रान्जेक्सन अझै बच्यो, cash withdrawn for personal use भनेर भनेको छ। अब के भन्छ भने हामीले पसलको पैसा व्यक्तिगत प्रयोगको लागि लिएका छौँ। पर्सनल युज भन्छ, प्राइभेट युज भन्छ भने यदि दुकानदारले आफ्नो व्यक्तिगत प्रयोगको लागि, आफ्नो घरायसी प्रयोगको लागि, आफ्नो परिवारको लागि, आफ्नो साथीको लागि आफ्नो पसलबाट केही पैसा या वस्तु लिन्छ भने त्यसलाई ड्रइङ्स भनेर भनिन्छ। त कति पैसा निकालेछौँ हामीले? 3,000 रुपियाँ निकालेछौँ। संस्थाबाट 3,000 पैसा गयो। यो व्यक्तिगत प्रयोजनको लागि लिएको पैसालाई हामीले ड्रइङ्स भनेर भनिन्छ। यसलाई के भनिन्छ? ड्रइङ्स एकाउन्ट भनेर भनिन्छ। यो डेटको कुरा गर्दाखेरि हामीसँग कति छ भन्दाखेरि यो जनवरी 29 को कुरा हो। ल, अब यसरी के भयो त? यी सबै ट्रान्जेक्सनहरू हाम्रा सकिए। अब सबै ट्रान्जेक्सन गरिसकेपछि हामीले मोटामोटी के हेर्नुपर्छ भन्दाखेरि यता डेबिटतिर धेरै छ कि क्रेडिटतिर धेरै छ भनेर यसो मोटामोटी हेर्नुपर्छ। यसो मोटामोटी हेर्दाखेरि यताको पैसा धेरै छ भनेपछि के गर्ने त? यता एक लाइन छोडेर सबभन्दा पहिला यहाँ बाई लेख्ने हो। त्यसपछि के गर्ने हो त? बाई लेखेपछि यहाँ लाइन ड्र गरिदिने हो, यसरी यसरी यहाँ लाइन ड्र गर्ने हो। अब अर्को पुरा लाइन ड्र गर्ने हो यसरी। अब यताको टोटल गर्दाखेरि हामीसँग छ यो 800 भयो र यो टोटल गर्दाखेरि यो 9 भयो, यो भयो 7, अर्थात् 79,800 यताको हामीसँग पुरा टोटल छ। अब यो टोटललाई, यो डेबिटको टोटललाई कता लैजानुपर्छ? हामीले क्रेडिटमा लैजानु पर्छ। दोहोरो लेखा प्रणालीको अनुसार डेबिट र क्रेडिट बराबर हुनुपर्छ। त हामीले के गरियो? 79,800लाई हामीले क्रेडिटमा पनि लैयो। ध्यान दिने है, सबभन्दा पहिला मोटामोटी रूपमा डेबिटमा धेरै छ कि क्रेडिटमा धेरै छ यसो आइडिया गर्नुपर्छ। नत्र पनि के गर्ने? तलतिर लेख्ने, डेबिटको पैसा पनि लेख्ने, क्रेडिटको पैसा पनि लेख्ने, त्यसपछि गर्ने, यदि आइडिया गर्न सकिन्न भने। कुरा बुझियो? ल, यति भन्दै अब यहाँ त 79,800 त बराबर छैन। बराबर छैन भनेपछि के गर्नुपर्छ? हामीले यहाँ थप्नुपर्छ। कति पैसा थप्ने भन्दाखेरि यो सबै जोडेर योबाट घटाउने। ध्यान दिने है, यो सबैलाई जोडेर योबाट घटाएपछि हाम्रो के आउँछ? त्यसलाई भनिन्छ ब्यालेन्स सिडी भनेर भनिन्छ। त बाई ब्यालेन्स सिडी भनेर अब हामीले यहाँ केही पैसा थप्नु पर्छ। सबभन्दा पहिला डेबिटको पैसा जोड्ने हो, ठिक छ, किनकि डेबिटमा धेरै छ यहाँ, कहिले कहिले क्रेडिट साइडतिर पनि धेरै हुन सक्छ। कुन कन्डिसनमा हुन्छ त्यो जति बेला आउँछ म त्यति बेला फेरि एक्सप्लेन गर्ने छु। अब 79,800 जो डेबिट छ यसलाई हामीले क्रेडिट साइडतिर लैजानु पर्यो। अब लगेपछि अब के गर्नु पर्यो? यो डेबिट र क्रेडिट बराबर हुनु पर्यो, बराबर छैन। कतिले छैन? 16,100ले बराबर छैन भनेपछि अब हामीले कति थप्यौँ? 16,100 थप्यौँ। यो थपेको पैसालाई के भनिन्छ? थपेको पैसालाई भनिन्छ बाई ब्यालेन्स सिडी भनेर भनिन्छ। यहाँ ध्यान दिने, सुरुको जो ब्यालेन्स हुन्छ त्यसलाई ब्यालेन्स बिडी भनेर लेखिन्छ। बराबर गर्नको लागि यता थपे पनि यता थपे पनि, ध्यान दिने है, डेबिटमा थपे पनि ब्यालेन्स सिडी हुन्छ, क्रेडिटमा थपे पनि ब्यालेन्स सिडी हुन्छ। त कति थपेका छौँ हामीले क्वेसन अनुसार? 16,100 थपेका छौँ। अब यसरी के भयो त? अब हामीसँग पसलमा हामीसँग क्यास कति छ? जनवरी 1 मा थियो 55,000 थियो हामीसँग क्यास। अहिले हामीसँग क्यास कति छ? 16,100 रुपियाँ मात्रै क्यास बचेको हामीसँग छ, अरू हाम्रो लेनदेन भएको छ। अब डिस्काउन्टको कुरा गर्दाखेरि ध्यान दिने, डिस्काउन्टको टोटल मात्रै गर्ने हो, यसको ब्यालेन्स निकाल्ने होइन। त डेबिटको डिस्काउन्ट कति छ? 200 छ र क्रेडिटको डिस्काउन्ट हामीसँग छ 300। फेरि ध्यान दिने, डेबिटको डिस्काउन्ट भनेको डिस्काउन्ट अलाउड हो, यो डिस्काउन्ट अलाउड गरेको हो, हाम्रो लागि खर्च हुन्छ यो डिस्काउन्ट अलाउड। क्रेडिटको डिस्काउन्ट भनेको रिसिभ हो, यो हाम्रो लागि आम्दानी हुन्छ। ध्यान दिने है, डिस्काउन्ट रिसिभ आम्दानी हुन्छ संस्थाको लागि, डिस्काउन्ट अलाउड हाम्रो लागि खर्च हुन्छ। कुरा बुझियो? ल, यति भन्दै अब आज हामीले के पढ्यौँ त? डबल कलम क्यास बुक हो यो। यो के हो गरे? यो हो double column cash book. Double column cash book. यसमा हामीले के के गरेका छौँ एन्ट्री? क्यास प्लस डिस्काउन्टको गरेका छौँ हामीले है, ध्यान दिने। ल, यति भन्दै यो भिडियो हाम्रो यहाँ सकियो। भिडियोलाई राम्रोसँग हेर्ने, पज गरी गरी हेर्ने, स्किप नगर्ने। फेरि पनि केही समस्या छ भने के गर्ने त? ट्याक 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 मोबाइलमा टाइप गर्ने, कम्प्युटरमा टाइप गरेर ट्याक्क कमेन्ट बक्समा लेखिदिने। जे समस्या छ कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको समस्याको समाधान पक्कै हुन्छ। यति भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। जय गुगल, जय युट्युब, जय सोसल मिडिया। लास्टमा आफ्नो परिवार र आफूलाई माया गर्ने मान्छेलाई केयर गर्नुहोला, किनकि संसारमा सबभन्दा महत्त्वपूर्ण व्यक्तिहरू हुन्छन्। भिडियो हेर्नुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद।